साथीहरू, शिक्षक लाइसेन्स तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। विद्यालय शिक्षाको संरचना र प्रकार भन्ने पाठबाट म आज साथीहरूलाई विभिन्न कुराहरू बताउन गइरहेको छु। जस्तो नेपालको राष्ट्रिय शिक्षा प्रणालीमा नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक र राज्यका निर्देशन सिद्धान्तहरू रहेका छन्। त्यस्तै विद्यालय शिक्षा रहेको छ। त्यस्तै शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू रहेका छन्। त्यस्तै आधार रहेका छन्। त्यस्तै शिक्षा ऐन 2028 संशोधनसहित तथा शिक्षा नियमावली 2059 रहेको छ। शिक्षक सेवा आयोगको नियमावली 2057, त्यस्तै अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077, त्यस्तै राष्ट्रिय सरकार सञ्चालन ऐन 2074 शिक्षासँग सम्बन्धित मात्र रहेको छ यो। राष्ट्रिय शिक्षा नीति 2076 शिक्षा विद्यालय शिक्षा सम्बन्धी इन्चोन घोषणा र दिगो विकासका लक्ष्यहरू रहेका छन्। यस पाठमा रहेका पाठ शीर्षकहरू रहेका छन्। हामीले यिनी मध्येका कुराहरू पढ्नुपर्छ भन्ने म यहाँबाट जानकारी बनाएँ। त्यस्तै शिक्षाको संरचनामा विद्यालय शिक्षाको सङ्गठन संरचना चाहिँ यस्तो रहेको छ साथीहरू है त। शिक्षाको इश्तिहार 1996 अनुसार के छ भने संरचना चाहिँ त्यति बेला 3+4+3 को थियो। टोटल 10सम्म शिक्षाको ऊ रहेको थियो, संरचना रहेको थियो। जस्तो 3 कक्षा प्लस फेरि 4 5 6 7, त्यसपछि 8 9 10 प्लस 3 गरेर 10सम्म भएको थियो। प्राथमिक तह चाहिँ 1 देखि 3 क्लासलाई प्राथमिक तह भनिन्थ्यो। त्यस्तै निम्न माध्यमिक तह चाहिँ 4 देखि 7लाई निम्न माध्यमिक र माध्यमिक तह चाहिँ 8 9 10लाई भनेर भनिन्थ्यो 1996 अनुसार। र त्यस्तै गरेर नेपालको राष्ट्रिय शिक्षा योजना आयोग 2011 अनुसार चाहिँ शिक्षाको संरचना चाहिँ कति थियो भने 5+5 मा थियो। 10सम्म माध्यमिक शिक्षा भनेर 5+5 थियो। त्यस्तै प्राथमिक शिक्षा 1 देखि 5सम्म थियो। त्यस्तै माध्यमिक शिक्षा चाहिँ 6 देखि 10सम्म थियो भने उच्च शिक्षा भनेर 11 देखि 17सम्म भनिन्थ्यो। 11 12 अनि 13 14 15 16 17 भनेर त्यसरी भनिन्थ्यो। 11 12 अनि 13 14 15 भयो, 16 17 भनेर डिग्रीसम्मलाई त्यसरी उच्च शिक्षाको उ दिएको थियो। त्यस्तै नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा पहिले चाहिँ के थियो भने 11 भन्दा पहिले 3+2+3+2 थियो। 1 देखि 3 सम्म प्रारम्भिक पाठशाला भइहाल्यो। अनि त्यसपछि 4 र 5लाई प्राथमिक पाठशाला भयो, 6 र 8लाई माध्यमिक पाठशाला भयो, र त्यसपछि 9 र 10लाई चाहिँ विद्यालय तहको शिक्षा भनेर त्यसरी जनाइन्थ्यो भने सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 को सिफारिस अनुसार चाहिँ संरचना चाहिँ 5+6 थियो, कार्यान्वयनमा आएको थियो। 1 देखि 5सम्म पाठशाला थियो, 6 देखि 11सम्म चाहिँ के थियो भने विद्यालय थियो यो। त्यसपछि 12 देखि 15सम्मलाई कलेज उच्च तह भनेर नामकरण गरेको थियो। त्यस्तो चाहिँ शिक्षाको संरचना थियो। जस्तो 1996मा 3+4+3, 2011 भन्दा पहिले 3+2+3+2, अनि 2011मा 5+5 र 2018सम्म चाहिँ 2018मा चाहिँ कति थियो भने 5+6 भएर यसरी कार्यान्वयनमा आएको थियो। त्यस्तै सर्वाङ्गीण राष्ट्रिय शिक्षा योजना 2018 समितिको सिफारिस पछि 2028 भन्दा अघि कार्यान्वयनमा आएको चाहिँ 5+3+2 थियो। यसले चाहिँ 1 देखि 5लाई प्राथमिक शिक्षा भनियो, 6 देखि 8लाई मिडिल शिक्षा भनियो, 9 देखि 10लाई हाई स्कुल भनियो र सिफारिस गरे अनुसार चाहिँ 5+6 भए पनि 2028 सम्मको यो संरचना चाहिँ कार्यान्वयन रहेको थियो। र त्यस्तै 6मा रहेको छ राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार संरचना चाहिँ 3+4+3 थियो। 1 देखि 3 सम्म प्राथमिक तह थियो, 4 देखि 7 सम्म निम्न माध्यमिक तह थियो, 8 देखि 10 सम्म चाहिँ माध्यमिक तह भनेर भनिएको थियो। र उच्च शिक्षालाई चाहिँ 11 12 अनि 13 14 अनि त्यसपछि 15 16 गरेर यसरी छुट्याएको थियो। 11 12 प्रमाणपत्र तह 2 वर्षे, 13 14 स्नातक तह 2 वर्षे र 15 16 स्नातकोत्तर तह 2 वर्षे गरी अनि विद्यावारिधि तह आवश्यकता अनुसार कति लिन सकिन्छ भनेर त्यसरी बनाइएको थियो। त्यस्तै पाठ्यक्रम कार्यान्वयन योजना 2038 अनुसार चाहिँ के भयो भने 5+2+3 भयो। 1 देखि 5 सम्म प्राथमिक तह, 6 देखि 7 सम्म निम्न माध्यमिक तह र 8 देखि 10 सम्म माध्यमिक तह भनेर त्यसरी शिक्षाको संरचना बन्यो। र त्यस्तै गरेर राष्ट्रिय शिक्षा आयोग 2049 को सिफारिस अनुसार चाहिँ 5+3+2+2 गरेर 12 सम्मकोलाई चाहिँ उच्च शिक्षा उच्च माध्यमिक शिक्षा तहसम्म लगियो। जस्तो 1 देखि 5 सम्मलाई प्राथमिक तह 5, 3, 6, 7, 8लाई निम्न माध्यमिक, 9 र 10लाई माध्यमिक, 11, 12लाई उच्च शिक्षा र त्योभन्दा माथि 13 देखि 15 सम्म स्नातक उच्च शिक्षा 3 वर्ष र 16, 17 2 वर्ष चाहिँ उच्च शिक्षा गरेर यस शिक्षाको संरचना बन्यो। यसरी चाहिँ नेपालमा शिक्षाको संरचना बनेको थियो। जस्तो 1996मा 3+4+3, 2011 भन्दा पहिले 3+2+3+2, 2011मा 5+5, 2018मा 5+6, अनि त्यस्तै गरेर 2018को सिफारिस अनुसार 28 भन्दा अगाडि 5+3+2, 2028मा चाहिँ 3+4+3, अनि 2038मा चाहिँ 5+3 2+3 र 2049मा चाहिँ 5+3+2+2 गरेर शिक्षाको संरचना यसरी बनेको थियो साथीहरू। त्यस्तै गरेर अब नेपालको संविधानमा विद्यालय क्षेत्र सुधार कार्यक्रम SSRP र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार संरचना चाहिँ कस्तो थियो? 8+4, 1 देखि 8 सम्म आधारभूत तह र 9 देखि 12 सम्म माध्यमिक तह। विद्यालय क्षेत्र सुधार कार्यक्रम SSRP अनुसार पनि 8+4 12 भएको थियो। 1 देखि 8 सम्म आधारभूत तह, 9 देखि 12 सम्म माध्यमिक तह, यसरी चाहिँ छुट्याएको थियो। अब अहिले पनि हाम्रो 1 देखि 8 सम्म आधारभूत तह नै छ र 9 देखि 12 सम्म माध्यमिक तह भनेर अहिले हामीले त्यही क्षेत्र सुधार कार्यक्रम अनुसार नै भइरहेको छ। त्यस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अघि हालसम्म पनि कार्यान्वयन भइरहेको नेपालको विद्यालय शिक्षाको संरचना 8+4 12 नै छ, हालसम्म पनि कार्यान्वयन नै छ। त्यस्तै अब यसमा चाहिँ पूर्व प्राथमिक तह छ, शिक्षा प्रारम्भिक बाल शिक्षा छ। उमेर चाहिँ पूर्व प्राथमिक तहमा चाहिँ 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिइने, जसलाई प्रारम्भिक बाल शिक्षा भनिन्छ। यो 4 वर्ष पुरा गरेका बालबच्चाहरूलाई 1 वर्ष चाहिँ प्रारम्भिक शिक्षा के अरे 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिने र बल्ल हामीले बाल शिक्षामा लान सकिन्छ। त्यस्तै प्राथमिक तहमा चाहिँ प्राथमिक शिक्षा 1 देखि 5 सम्म दिइने शिक्षा हो र 5 देखि 9 वर्षको बच्चाहरूलाई चाहिँ दिइन्छ 1 देखि 5। अब जति क्लास प्लस 4 गर्दै जाने भने उनीहरूको वर्ष आउँछ। दुईमा आधारभूत शिक्षा चाहिँ आधारभूत शिक्षा प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म हो। यसमा चाहिँ 4 देखि 12 वर्षका बच्चाहरूलाई दिइने शिक्षा हो र माध्यमिक तहको माध्यमिक शिक्षा चाहिँ 9 देखि 12 सम्मको शिक्षा हो र 13 वर्षदेखि 16 वर्षका बालबच्चाहरूलाई शिक्षा दिइन्छ। 9मा 10, 11, 12, 13 अनि 12मा 13, 14, 15, 16 भनेर प्रत्येकमा 4, जस्तो 5 क्लासमा पढ्ने बच्चाले कति वर्षको उमेर हुन्छ भनेपछि 5मा 4 जोडिदिनुहोस्, 5, 6, 7, 8, 9, 9 वर्षको बच्चाले 5मा पढ्छ भनेर हामीले हिसाब गर्न सकिन्छ। र हामीले जति यति क्लासमा पढ्ने बच्चाहरू कुन उमेर समूहका हुन्छन् भनेर आयो भने जस्तो 9 देखि 12 वर्षसम्म पढ्ने बच्चाहरू कति उमेर समूहका हुन्छन्, 9मा 4 जोड्नुहोस्, 9, 10, 11, 12, 13, अनि 12मा 4 जोड्नुहोस्, 13, 14, 15, 16। त्यही भएर 13 वर्षदेखि 16 वर्षसम्मका बालबच्चाहरूले माध्यमिक कक्षा 9 देखि 12मा पढिरहेका हुन्छन् भनेर हामीले भन्न सक्छौँ सजिलै। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नेपालको विद्यालय शिक्षा आधारभूत र माध्यमिक गरी दुई तहमा रहेको छ। 1 वर्षको अवधिको प्रारम्भिक बाल विकास तथा शिक्षापछि 1 देखि 8 सम्म गरी जम्मा 8 वर्षको आधारभूत शिक्षा कायम गरिएको छ भने कक्षा 9 देखि 12 सम्म 4 वर्ष अवधिको शिक्षालाई माध्यमिक शिक्षा कायम गरिएको छ। माध्यमिक शिक्षा साधारण र परम्परागत र प्राविधिक तथा व्यावसायिक गरी 3 प्रकारका हुनेछन्। माध्यमिक शिक्षा प्राविधिक तथा व्यावसायिक धारतर्फ थप 1 वर्ष अवधि व्यावहारिक अभ्यास समेटिन्छ। व्यावहारिक अभ्यास पनि सिकाउनु पर्यो प्राविधिक धार पढेकाहरूलाई।
नत्र थ्योरी मात्र पढेर भएन, प्र्याक्टिकल पनि गराउनु पर्यो भनेर एक वर्ष चाहिँ थप गरिएको छ। मानव बाल मनोविज्ञान सिकारुको उमेर तथा सिकाइ क्षमता स्तरका आधारमा विद्यालय शिक्षाको तहगत र कक्षागत खाका यस्तो छ, तल हेर्नु त। प्रारम्भिक बाल विकास शिक्षामा प्रारम्भिक बाल विकास शिक्षा 4 वर्ष उमेर समूहको, आधारभूतलाई 3 तहमा विभाजन गरिएको छ। 1 देखि 3 तह 1, 4 देखि 5 तह 2 र 6 देखि 8 तह 3 गरेर 3 तहमा विभाजन गरिएको छ। 1 देखि 3 सम्म पढ्ने बच्चाहरू 5 देखि 7 वर्षसम्म हुन्छ। अनि त्यसपछि 4 देखि 5 मा पढ्ने बच्चाहरू 8 देखि 10 वर्षका हुन्छन् र 6 देखि 8 पढ्ने बच्चाहरू 10 वर्षदेखि 12 वर्षसम्म हुन्छ, त्यही +4 गरेर अघि मैले भने जस्तै। र माध्यमिक तहमा पढ्ने बच्चाहरू, जस्तो माध्यमिक तहलाई पनि दुई भागमा विभाजन गरियो। तह 4 मा चाहिँ कक्षा 9 देखि 10 र तह 5 मा चाहिँ 11 देखि 12 भनेर तह दुईवटा तहमा विभाजन गरियो। 9 देखि 10 मा पढ्ने बच्चाहरू 13 देखि 14 वर्ष र 11 देखि 12 मा पढ्ने बच्चाहरू 15 देखि 16 वर्षका हुन्छन् भनेर यसरी विद्यालयको बाल मनोविज्ञान सिकारुको उमेर र सिकाइ क्षमताका आधारमा विद्यालय शिक्षाको तहगत र कक्षागत खाका चाहिँ यसरी बाँडिएको छ। त्यस्तै विद्यालय शिक्षाको सङ्गठन संरचना चाहिँ कस्तो छ भने साथीहरू, लागू सिफारिस र लागू भएको र संरचना कैफियत, जस्तो अघि मैले भनेअनुसार शिक्षाको इश्तिहारमा अनुसार संरचना चाहिँ कस्तो छ भने 3+4+3 छ। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 र 32 देखि 3+4+3 छ। त्यस्तै नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा पहिले 3+2+3+2 थियो। नेपालको राष्ट्रिय शिक्षा योजना आयोग 2011 को सिफारिसमा 5+5, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 को सिफारिसमा 5+6, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि 32 मा 5+3+2, पाठ्यक्रम कार्यान्वयनको योजना 2038 मा 5+2+3, राष्ट्रिय शिक्षा आयोग 2049 को सिफारिसमा 5+3+2+2, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 मा 8+4, विद्यालय क्षेत्र सुधार योजना अनुसार 66 देखि 72 सम्म पनि 8+4, शिक्षा ऐनको 8औं संशोधन 2073 3 महिना 15 गतेको अनुसार पनि प्रारम्भिक बाल विकास कक्षादेखि 8 सम्म आधारभूत शिक्षा र 9 र 9 देखि 12 सम्म माध्यमिक शिक्षा गरी 8+4 भयो। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 76 5 को महिना 20 गते पनि 1 देखि 8 सम्म आधारभूत र 9 देखि 12 सम्म माध्यमिक गरेर अघि यसलाई टक्क स्क्रिनसट गरेर भन्नु है त साथीहरू। यो शिक्षक लाइसेन्सको एकदम अहिलेसम्म भएको विद्यालयको संरचना चाहिँ यस्तो रहेको छ। अब शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन् त भन्ने कुराहरू आयो। अब यसमा चाहिँ विद्यालय शिक्षाको राष्ट्रिय प्रारूप 2076 अनुसार स्वीकृत 2076 5 महिना 20 गते रहेको थियो। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा रहेका छन्। विद्यालय राष्ट्रिय उद्देश्य चाहिँ 12वटा, 12 म गएँ भने जस्तो। बाल विकासको सक्षमता, बाल विकास भनेको कति हुन्छ? बाल विकास भनेको 4 वर्ष पुरा भएको बालबच्चाहरूलाई पढाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा बाल विकासका सक्षमता चाहिँ 6वटा छन्। बाल विकास बा 6 भने जस्तै भयो। आधारभूत शिक्षाको सक्षमता, आधारभूत भनेको कति हो भनेपछि 1 देखि 8 सम्म चाहिँ आधारभूत हो। आधारभूत शिक्षाका चाहिँ जम्मा 12वटा छन्। त्यो भित्र पनि पहिलो तह, दोस्रो तह, तेस्रो तह भने जस्तै गरेर तह 1, तह 2 र तह 3। आधारभूत शिक्षा कक्षा 1 देखि 3 तह 1 मा 7वटा छन्। 3 3 भनेपछि 3 दुना 6 प्लस 1 7। अनि त्यसपछि आधारभूत शिक्षा 4 र 5 मा चाहिँ 8वटा छन्। 4 को ठ्याक्कै डबल 8। त्यस्तै आधारभूत शिक्षा 6 देखि 8 मा 13वटा छन्। 6 को डबल 12 प्लस 1 13। त्यस्तै माध्यमिक शिक्षा 9 देखि 12 मा 15वटा छन्। अनि त्यस्तै माध्यमिक शिक्षा 9 देखि 10 मा 11वटा छन् र माध्यमिक शिक्षा 11 देखि 12 सम्म चाहिँ 10वटा सक्षमताहरू रहेका छन्। त्यस्तै आधारभूत शिक्षा कक्षा 1 देखि 8 का सक्षमताहरू यिनीहरू भए। त्यस्तै राष्ट्रिय उद्देश्य कसको कति भन्ने कुराहरू छ। जस्तो राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि 32 का 4वटा उद्देश्य छन्। राष्ट्रिय शिक्षा आयोग 2049 को 7वटा छन्। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 को 10वटा छन्।
राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को 11वटा छन्। त्यस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को परिमार्जन 71 30 3 मा 12वटा छन्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को 12वटा, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12वटा छन् भनेर यसरी हामीले भन्न चाहन्छौँ। यसरी रहेका छन्। त्यस्तै अब क्वेसन एन्सर है त साथीहरू, शिक्षक लाइसेन्सको तयारी कक्षामा रहेका साथीहरूलाई यस सम्बन्धी क्वेसन एन्सरहरू म गरिहालेँ। शिक्षा इस्तिहार 1996 अनुसार शिक्षाको संरचना कति रहेको छ? अघि भर्खरै हेरेको। ल साथीहरू भन्नुहोस् त, यसको अघि के थियो? 3 + 4 + 3, 3 + 4 + 3 को संरचना रहेको थियो 1996 अनुसार। विद्यालय क्षेत्र सुधार कार्यक्रम र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार चाहिँ कतिवटा थियो विद्यालय संरचना चाहिँ कस्तो थियो? विद्यालय संरचना, शिक्षाको संरचना कति रहेको थियो भनेपछि 8 + 4 रहेको थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाको उमेर समूह कति थियो? माध्यमिक शिक्षा भनेपछि कति हो? 9 देखि 12। 9 देखि 12 को चाहिँ 9 10 11 12 13 भनेर मैले 4 जोड्ने भनेको थिएँ, कति थियो? यसको सही उत्तर रहेको छ 9 मा 4 जोड्दा 10 11 12 13 भयो, अनि 14 15 16, अनि उसमा 4 जोड्ने 12 मा 13 14 15 16, त्यही भयो 13 देखि 16 वर्ष भयो। अब त्यस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 6 देखि 8 सम्मको सिकाइ स्तर कति, सिकाइ क्षमता स्तर कति तह रहेको छ भन्छ 6 देखि 8 को। यसको सही उत्तर रहेको छ तह 3वटा रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाको संरचना कति छ? 76 अनुसार कति थियो साथीहरू? यसको अघि भर्खरै पढेको 1 देखि 3, पछि 1 देखि 8 सम्म आधारभूत तह र 9 देखि 12 सम्म माध्यमिक तह भनेर 8 + 4 भन्ने थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल शिक्षाको उमेर कति, उमेर समूह कति हो भन्छ 76 अनुसार प्रारम्भिक बाल शिक्षाको उमेर समूह। यसको सही उत्तर हो 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिइने भनेर यसको थियो। त्यस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षाका सक्षमताहरू कति रहेका छन्? आधारभूत शिक्षाका सक्षमता कति थिए भनेपछि यसको सही उत्तर रहेको छ 12वटा थिए। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कति थिए? यसको पनि सही उत्तर रहेको छ 12वटै थियो। शिक्षक लाइसेन्समा अहिले यतिन्जेलसम्म यो क्लासमा बसेर ध्यानपूर्वक हेरेर धेरै कुराहरू जानेकोमा सक्रिय सहभागिताको लागि साथीहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। आजको क्लास यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। तपाईँको बाँकी दिन शुभ रहोस्, लाइसेन्समा नाम निकाल्न सफल हुनुहोला भन्ने आशाका साथ आजको क्लासबाट बिदा हुन्छु। हस्त, नमस्कार।